नमस्कार दर्शक, देशको मौसम चिसिएको छ, जाडो बढेको छ, मधेस प्रदेशमा शीतलहर छ, हुस्सु लागेको छ, जनताहरू समस्यामा छन्, पीडामा छन्, देशको राजनीति तातेको छ। यतिखेर सत्तापक्ष र प्रतिपक्षको भूमिकाको बारेमा चौतर्फी रूपमा प्रश्नहरू उठेको छ। हामी आज काङ्ग्रेस एमाले गठबन्धन संसद किन बोलाउँदैन, संसद बोलाउन किन कन्जुसाइ गर्छ? आजको आवश्यकता होइन, संसद बोलाउनु पर्दैन। संसदमा जनताको विषयवस्तुमा छलफल हुनु पर्दैन। जनताको आस्थाको केन्द्र हो, लोकतन्त्रको सबभन्दा ठुलो जनताले निर्वाचित गरेको प्रतिनिधिहरूले छलफल गर्ने ठाउँ संसदै हो। तर लोकतान्त्रिक व्यवस्थामा संसदलाई किन जहिले पनि माइनस गर्न खोजिन्छ हाम्रो देशमा? संसदीय व्यवस्थामा संसदमा जनताको कुरा राख्ने ठाउँ, लोकतन्त्र देशको सबभन्दा उत्कृष्ट व्यवस्था हो। तर यो व्यवस्थामा किन दलहरू गम्भीर छैनन्? किन संसद चलाउन चाहँदैनन् समयमै? के कारणले सरकार डरायो? प्रधानमन्त्री यतिखेर छलफलमै हुनुहुन्छ। धेरैले भनेका छन् अब संसदको अधिवेशन बोलाउन तयारीमा, तर कहिले बोलाउने? काङ्ग्रेस लोकतन्त्रको आफूलाई दुहाई दिन्छ, तर लोकतान्त्रिक व्यवस्थामा संसद बोलाउन काङ्ग्रेसका नेताहरू किन तयार छैनन्? काङ्ग्रेसले किन प्रधानमन्त्रीलाई दबाब दिएन? किन सत्तामा बसिरहेको पार्टी आज मौन छ? काङ्ग्रेसका अधिकांश नेताहरू किन बोल्दैनन्? एनपी साउदले रिपोर्टर्स क्लब लुम्बिनीमा बोल्नुभयो, नेताहरूले बोलिरहेका छन्, तर पनि काङ्ग्रेसका महामन्त्री गगन थापा किन बोल्नुहुन्न? संसदको अधिवेशन बोलाउनको लागि हामीले दबाब दिनु पर्दैन? र सरकारले एकपछि अर्को अध्यादेश ल्याएपछि विपक्षी दलहरू आन्दोलनको तयारीमा छन्। उनीहरू भनिराखेका छन् संसदलाई कमजोर बनाउनको लागि, प्रतिपक्षलाई कमजोर बनाउनको लागि अध्यादेश ल्याउने तयारीमा सरकार छ। दल विभाजन सम्बन्धी अध्यादेश सरकारले ल्याएन, पछि हट्यो, तर अध्यादेशहरू आएको छ, अध्यादेशहरू आउनुपर्छ, सरकारलाई चाहिने अध्यादेशहरू ल्याउनुपर्छ। तर संसद चल्दैछ, संसद बोलाउने तयारीमा अब सभामुख पनि हुनुहुन्छ, प्रधानमन्त्री पनि हुनुहुन्छ भने किन अध्यादेश ल्याएको? यति धेरै अध्यादेश किन चाहियो? देशमा विकास र समृद्धिको यात्रा अगाडि बढ्नुको विकल्प छैन, दर मिल्नै पर्छ। तर आज काङ्ग्रेसमा पनि असन्तुष्टि बढेको छ। काङ्ग्रेसका नेताहरूले भन्न थालिसके, हाम्रो कुरा प्रधानमन्त्रीले सुन्नुहुन्न। प्रधानमन्त्रीले नसुनेको हो त केपी शर्मा ओलीले? साँच्चै कि आज काङ्ग्रेस प्रधानमन्त्रीको चेपुवा परेकै हो त? काङ्ग्रेसका नेताहरू के भन्नुहुन्छ? काङ्ग्रेसका अधिकांश नेताहरूको भनाइ छ काङ्ग्रेस एमाले गठबन्धनको विकल्प छैन, यो सरकार ढल्दैन। तर माओवादी भनिराखेको छ सरकार ढाल्ने रणनीतिमा छ। र आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र लोकतान्त्रिक पार्टीले सदन छल्ने सरकारको निर्णयलाई साथ दिन नहुने माओवादीको भनाइ छ काङ्ग्रेसले। हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। र सरकारले मनपरी निर्णय गरे ओलीलाई लगाम लगाउनको लागि अब सडकमा जाने माओवादीको, माधव नेपालको, प्रचण्डको, उपेन्द्र यादवको अथवा कुन कुन दलको के के छ प्रतिक्रिया, आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। दलहरू आन्तरिक छलफलमा जुटेका छन्, सबै दल विपक्षी मोर्चा बनाउने प्रचण्डको तयारी छ। त्यो मोर्चामा को को होला हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। राप्रपा, राष्ट्रिय स्वतन्त्र पार्टी सबै एक ठाउँमा ल्याएर संसदमा विपक्षी मोर्चा बनाएर सरकारलाई अब तह लगाउने पक्षमा हुनुहुन्छ प्रचण्ड। जुनसुकै बेला पनि सरकार ढाल्ने उहाँको घोषणा, सरकार ढल्ला, हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ। र अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छ हामीसँग। विपक्षी दल र सत्तारूढ गठबन्धनको कुरा गर्ने हो भने अब दुवैले रणनीतिहरू अब बदल्नै पर्छ। म त भन्छु विपक्षी गठबन्धनको कुरा सुन्नै पर्छ। र सत्ता पक्षले संसदको अधिवेशन अब माघको पहिलो साता बोलाउने तयारी, मन्त्रीहरू र प्रधानमन्त्रीको बिचमा छलफल। हामी यसबारेमा पनि नयाँ कुरा तपाईँलाई दिन चाहन्छौँ। आज दिनभरि कहाँ कहाँ के के भयो, त्यसपछि सरकारले के के गरिरहेछ अहिले, र साना दलहरू पनि सशङ्कित छन्। अन्य दलहरूको भूमिकाको बारेमा पनि आज हामी चर्चा गर्न चाहन्छौँ। अब देशको राजनीति कता जाला, संसद बोलाउनको लागि प्रधानमन्त्रीले अब ढिलो गर्न हुँदैन। मेरो आग्रह छ, छिट्टो संसद बोलाउनुहोस् र जनताका धेरै विषयवस्तु संसदमा छलफल हुनुपर्छ। महँगी बढेको छ, विकास निर्माण ठप्प छ, जनता समस्यामा छन्, पीडामा छन्। देशभरि जनताहरू अहिले ठुलो समस्या भोगिरहेका छन्। विपद व्यवस्थापनको लागि सरकारले गम्भीर रूपमा काम गर्न सकेको छैन। पुनर्निर्माण तथा पुनर्स्थापना योजना सरकारद्वारा स्वीकृत भएको छ। माघ 2 गतेदेखि अब नयाँ किसिमको कार्यक्रम सरकारले सुरु गर्दैछ। यो राम्रो कुरा हो। पुनर्निर्माणको थालनी हुने क्षतिको विस्तृत आकलन नभएको क्षेत्रमा सोही दिनदेखि अब सरकारले गम्भीर भएर अब त्यहाँको वास्तविकता सङ्कलन गर्ने, त्यहाँको समस्या समाधानको लागि उपाय निकाल्ने। पुनर्निर्माण नहुँदा भूकम्प र बाढी पीडित पीडामा छन्, छाप्रोमै उनीहरू रात काट्न बाध्य भएका छन्। आज हामी अन्य महत्त्वपूर्ण विषयवस्तुतिर तपाईँहरूलाई लिएर जान चाहन्छौँ। हामीसँग धेरै विषयवस्तु छन्। आज हामी तपाईँहरूलाई अब सहकारी ठगी प्रकरणतिर लिएर जान चाहन्छौँ। पोखरापछि काठमाडौँमा स्वर्णलक्ष्मी सहकारी संस्थाले रकम अपचलनबारे यतिखेर थुनछेक बहस सुरु भएको छ। आज राष्ट्रिय जनता पार्टीका सभापति रवि लामिछाने लगायतका प्रतिवादीहरूसँग काठमाडौँ जिल्ला अदालतमा बयान र बयानमा का कसले के के भने आज तपाईँलाई हामी नयाँ कुरा दिन चाहन्छौँ। र स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा को को छन् संलग्न र रवि लामिछाने किन फेरि न्यायिक हिरासतमा जानुभयो र आज काठमाडौँ जिल्ला अदालतले आदेश दियो थुनचेक बस भोलिबाट सुरु हुने, रवि लामिछाने फेरि पनि हिरासतमा जानुभएको छ। पोखरापछि काठमाडौँ पनि हिरासतमा। पोखराको जिल्ला अदालतले उहाँलाई रिहा गरिदिएको थियो धरौटीमा, तर काठमाडौँको जिल्ला अदालतले मानेन र रविजीले भन्नुभयो मलाई छोडिदिनुहोस् अनि आफूलाई परिवारको जिम्मा लगाउन पनि रविजीले आग्रह गर्नुभयो, तपाईँले तोकेको मान्छेलाई जिम्मा दिनुहोस् मलाई, तर मलाई हिरासतमा नराख्नु भनेर उहाँले न्यायाधीश माधव प्रसाद अधिकारीसँग निकै अनुरोध गर्नुभयो, तर अस्वीकार गर्नुभयो। न्यायमूर्तिले मान्नु भएन। सधैँ जस्तो आदेश गर्ने भन्दै हिरासतमा राख्न प्रहरीलाई उहाँले निर्देशन दिनुभयो र अदालतको आदेशसँगै रवि लामिछाने यतिखेर काठमाडौँ प्रहरी परिषदमा हुनुहुन्छ। हामी अन्य महत्त्वपूर्ण विषयवस्तुतिर पनि तपाईँहरूलाई लिएर जान चाहन्छौँ। अहिलेको अवस्था देशको, जनताको, दलहरूको, शेरबहादुर देउवा मौन हुनुहुन्छ र शेरबहादुर देउवाले विभिन्न पक्षमा वार्ता गरिरहनु भएको छ। माधव नेपाल र प्रचण्डको नयाँ प्रस्ताव छ सरकार ढाल्न, प्रधानमन्त्री बन्न, तर शेरबहादुर देउवाले खुट्टा कमाउनु भएको छैन। अहिले उहाँ प्रधानमन्त्री तत्काल बन्ने अवस्थामा हुनुहुन्न, तर उहाँलाई दबाब छ। आज हामी नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले ऊर्जा मन्त्रालयमा पेश गरे स्पष्टीकरण। ऊर्जा मन्त्रीले स्पष्टीकरण काट्नु भएको थियो, माग्नु भएको थियो, दीपक खड्काले साथ दिने। आज कुलमान घिसिङले बुझाउनु भयो र उहाँले भन्नुभयो अति जरुरी काममा खटिनु परेकोले कार्य सम्पादन विवरण बुझाउन नसकेको, ढिला भएको जवाब दिनुभएको छ। मन्त्रालय यसअघि नै 9 बुँदे स्पष्टीकरण सोधेको थियो, त्यो स्पष्टीकरणको जवाब कुलमान घिसिङले दिनुभएको छ। अब के होला त? ऊर्जा मन्त्री दीपक खड्काको एक्सन के होला त्यो हेर्न बाँकी छ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। म केही समयको विश्रामपछि आउनेछु।